यदि अमेरिका र युरोपियन कन्ट्रीले होइन ल नेपाली जति 6 महिनाभित्र सबै आउने, सबैलाई चाहिँ ओपन भिसा भन्यो भने पहिला यो देशको नेता र उसको सन्तानहरू यहाँ कोही पनि बाँकी रहँदैन।
अनि धेरै भन्छन् त नेताको होइन, यो देशको
त्यसपछि गएर टप टप स्तरका कर्मचारीहरू हामी जान पाउँदैनौँ।
होइन,
त्यो चाहिँ सही आन्दोलन थियो क्या वास्तवमा। त्यो चाहिँ तिमी यो गाग्रीमा भर्छौ भर्दैनौ, सब धरानी जनताहरू सबै चाहिने पानीको चाहिने तिर्सनामा छ। यो गाग्री त भरिदेऊ भनेको मतलब रितो गाग्री लगेर धरानी जनतालाई पानी त पिलाइदेऊ भनेर गएको हो नि त। त्यो त राम्रो पोजिटिभ आन्दोलन हो नि त, होइन? उहाँले त बन्दुक लिएर जानुभएको थिएन, हतियार लिएर जानुभएको थिएन। त्यो त सरकारको त्यो सरकारको नालायकपन हो।
होइन, उहाँले आसेपासे दुनियाँ चाहिँ कार्यकर्ता लिएर पनि जानुभएको थिएन, एकजना जानुभएको थियो।
त्यो त सरकारको नालायकपन हो। म सिधै एउटा नेपाली काङ्ग्रेसको क्याडर्स भए तापनि उहाँलाई सम्मान दिनुपर्थ्यो, उहाँलाई भेट दिनुपर्थ्यो र प्रतिबद्धता क्याबिनेटबाट त्यो मन्त्रीले दिनुपर्थ्यो।
पार्टीको काम भनेकै हर्क साम्पाङ जस्ताहरूलाई काम गर्न खोज्नेहरूलाई चुकु लाउनु अथवा छिर्की हान्नु, कसरी लड्न सकिन्छ, कसरी गिराउन सकिन्छ भन्ने मात्रै रहेछ होइन त।
त्यो चाहिँ उहाँहरूले जुन राज्यले उहाँहरूप्रति हेर्ने दृष्टिकोण छ र पार्टीहरूले हेर्ने दृष्टिकोण छ त्यो गलत छ। हर्कजीहरूबाट, बालेनजीहरूबाट, गोपी हमालजीबाट पार्टीका लिडरहरूले सिक्नुपर्छ। हर्कजीहरूसँग त्यो सपना थियो, उहाँहरूले एक किसिमले जुन सपना देख्नु भएको थियो र नेपाली जनताको समस्या आफ्नो क्षेत्रको बुझ्नु भएको थियो, उहाँले श्रमबाटै चाहिँ अगाडि लगिरहनु भएको छ, होइन? बालेनजीले एउटा चाहिँ नि अर्कै तरिकाले चाहिँ काठमाडौँ लगिरहनु भएको छ, हर्कजी के अरे गोपी हमालले अर्कै किसिमले लगिरहनु भएको छ नि, यहाँ पनि त लान सकिन्छ नि त। तर त्यो किसिमको लिडर त आउनु पर्यो नि त।
किन लगिएन होला?
हो, त्यसको मतलब नै के हो भने जनतामा के भ्रम छ भने ठुलो पार्टी चाहिन्छ, पार्टी चाहिँदैन, बरु बाउ छोड्छु पार्टी छोड्दिनँ, आमा छोड्छु पार्टी छोड्दिनँ, श्रीमती छोड्छु पार्टी छोड्दिनँ। किन भन्दाखेरि यो पार्टीमा मेरो लगानी छ। तपाईँलाई म सल्युट गर्छु ल, त्यो त 100%।
तपाईँ उदाहरणीय बन्नुभयो यहाँनिर होइन निशानजी?
किनभने अब हामीले यी नै हाम्रो माटोमा 10 नाङ्ग्रा खियाएर आफ्नो ठाउँलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ भन्ने मेरो दाइ लागेको छु म।
आज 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 लागिरहनु भएको छ होइन? आज देशको लागि केही गर्छु भन्नेहरू होइन, जस्तै मैले उदाहरण दिएँ हर्क साम्पाङ, हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर हजुर हजुर, म राम्ररी चिन्छु, राम्ररी चिन्छु।
सुन्नु भएको छ? भेटी लडाइँ लडे भनिएको छ नेपाली काङ्ग्रेसले, तर आज त देशमा नेपाली काङ्ग्रेस भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भन्छन्, यो होइन, सत्य होइन?
ओहो हजुर, यसलाई त म नकार्नै सक्दिनँ नि। जस्तो नेपाली काङ्ग्रेस मात्र होइन, देशका ठुल्ठुला पार्टी मात्र नभएर अहिले आएका नयाँ पार्टीहरू पनि चुर्लुमै डुबिसके नि,
ठुल्ठुला पार्टी भनेर कुन? नेकपा एमाले, भनेपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेको हो।
सब चुर्लुमै डुबेको, यसमा कोही चाहिँ चोखो छैन। 22 वर्षको उमेरमा खोटाङ जिल्लामा करोडको मेसिन एउटा महिलाहरू चाहिँ नि डेलिभरी केसले चाहिँ अकालमा नमरुन् भनेर त मैले 22 वर्षको उमेरमा चाहिँ विदेशबाट श्रम गरेर सहयोग गरेको हो नि त दिक्तेल अस्पतालमा। त्यति मात्र होइन, खोटाङमा पहिलोचोटि कम्प्युटराइज गर्नुपर्छ विद्यालयलाई भन्ने 58 सालको माओवादी द्वन्द्वकालमा मैले त्यो काम गरेको। त्यति मात्र।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ निशान राई, जो राजनीतिज्ञ तथा व्यवसायी हुनुहुन्छ। निशानजी, यहाँलाई स्वागत छ।
नमस्ते इन्द्र सर, तपाईँ लगायत सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार।
हजुर, तपाईँ व्यवसाय गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, किन दुईटा नाउँमा एउटा खुट्टा हाल्नुभयो?
हजुर, यो त जुन गहकिलो क्वेसन सोध्नुभयो, पहिला त म राजनीति नै गरेर पहिला सामाजिक कामबाटै मैले सुरु गरेको हो।
हजुर,
अब म एउटा राजनीतिक परिवार भएको हुनाले त्यो राजनीतिक नसा र राजनीतिक चाहना, देशप्रतिको चासो, जनताप्रतिको चासो हुनु स्वाभाविक हो।
भनेपछि राजनीति गरेर अब गरी खाइँदैन,
त्यो त इम्पोसिबल। अब अहिलेको युगमा अब
तर किन मरिहत्ते गरेर लाग्छन् त मान्छेहरू?
त्यो त यस्तो हो नि त, हिजो जुन राजनीतिक पार्टीबाट जति नेतृत्व गरेर आउनु भएको छ नि अहिले, उहाँहरूको त हिजो कुनै पनि चाहिने आश्रय देखिँदैन नि त। उहाँहरू हिजो आर्थिक रूपमा बलियो भएको भएदेखि आज देश कोरप्सनको दलदलमा त फसिँदैन थियो नि त। भ्रष्टाचारको दलदलमा फसिनु भनेकै
होइन, जनता गरिब भए नेता धनी भए भन्छन् क्या,
त्यो त 100%। नेपालमा 5% मान्छे धनी भए, त्यसमा पनि म्याक्सिमम् ठुलो ओहदामा बसेको मान्छे र देशलाई लिड गर्ने जो लिडरहरू छ उहाँहरू धनी भए हिजो,
भनेपछि तपाईँलाई राजनीतिबाट गरी खान्छु जस्तो लागेन होइन?
त्यो त इम्पोसिबल।
तपाईँ हिजोको दिनमा तपाईँको बुवाको विरासत छुट्टै छ, अलग्गै छ।
हजुर
राष्ट्रिय पञ्चायतको उपाध्यक्ष जस्तो गरिमामय पदमा पुगेको तपाईँको बुवा होइन, माननीय परशुराम राई होइन, खोटाङ जिल्लामा चिर परिचित नाम परशुराम राई होइन, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग बिलोङ्स गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
तर तपाईँ आफ्नो बाबुको अथवा आफ्नो बाबुको चाहिँ पच्चाप छोडेर तपाईँ नेपाली काङ्ग्रेसतिर लाग्नुभयो,
हजुर हजुर, यस्तो हो। त्यसमा विभिन्न कारणहरू हुन्छन्, धेरै कारणहरू हुन्छन्।
के कारण छ?
जस्तो म एउटा राजनीतिक परिवारको मान्छे, हजुरले भनिहाल्नुभयो कि मेरो बुवाले लगभग 50 वर्ष खोटाङ जिल्लामा राजनीति गर्नुभयो। यहीँ प्रधान पञ्चबाट उहाँ राज राष्ट्रिय पञ्चायत उपाध्यक्ष हुँदै राज परिषद सदस्यसम्म उहाँ सफल हुनुभयो, दुईचोटि सभापति हुनुभयो।
हजुर,
तर बुवाको कार्यकालमा उहाँले पञ्चायतकालमा 50 वर्ष राजनीति गर्दाखेरि राज्यको ढुकुटी र जनताको पसिनालाई चुस्ने काम एक इन्ची पनि गर्नु भएन। त्यसमा हामी एकदम विश्वास हौँ र गर्व मान्छौँ।
उहाँ निष्कलङ्कित हुनुहुन्थ्यो, भ्रष्टाचार गर्नु भएन होइन? तपाईँकै शब्दलाई मैले लिएँ, तर तपाईँको बाबाले हिँडेको बाटो गलत थियो होइन?
हजुर,
यही साबित गर्नु खोज्नुभयो तपाईँले।
यस्तो त्यो गलत बाटो थिएन। समय आउँछ, समयलाई समात्न सक्नुपर्छ।
ए भनेपछि त्यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक थियो, आज नेपाली काङ्ग्रेस ठिक छ
एक किसिमले ठिक थियो होइन, त्यो परिस्थिति एक किसिमको व्यवस्था थियो। अब व्यवस्था चेन्ज भयो। अब व्यवस्था चेन्ज भएपछि पनि के हो भने नेपाली जनताहरूले एकचोटि चाहिँ चाहिने पञ्चायत व्यवस्थाभन्दा साँच्ची नै चाहिने राजाहरूले जनताको अधिकार खोसेकै हो भन्ने एक किसिमले पार्टीबाट त्यो भ्रम सृजना गरियो।
होइन? आज नेपाली काङ्ग्रेसले पनि देशमा केही गर्न सकेन।
हजुर
पुरानो पार्टी हो, 2007 सालदेखि आजसम्म आउँदाखेरि पुरानो पार्टी हो, तर खै के गर्नु त नेपाली काङ्ग्रेसले भनिराखेका छन् क्या, प्रश्न सोधिरहेका छन् जनताले।
हजुर, त्यो कुरो त सही हो। जस्तो चाहिने होइन, यस्तो जस्तो म एउटा दुर्गम जिल्लामा छु अहिले होइन, अझै पनि हाम्रो खोटाङ भनेको दुर्गम जिल्ला हो।
अनि किन लाग्नुभयो त त्यतातिर? हजुर,
अहिले मान्छेहरूलाई के छ भने जनचेतनाको कमी छ। म चाहन्छु सामाजिक कामबाट सफलता प्राप्त गर्दै जनताको सेवा गर्ने एउटा उदामा पुग्न चाहन्छु वास्तवमा भन्ने हो। Last power is power, power is power.
जनताको सेवा गर्नलाई राजनीति गर्नुपर्छ र?
जस्तो सोसियल सेक्टरमा मैले लगभग 20-30 वर्ष बिताएँ नि त। जस्तो एउटा सानो उमेरमा 22 वर्षको उमेरमा खोटाङ जिल्लामा करोडको मेसिन एउटा महिलाहरू चाहिँ नि डेलिभरी केसले चाहिँ अकालमा नमरुन् भनेर त मैले 22 वर्षको उमेरमा चाहिँ विदेशबाट श्रम गरेर सहयोग गरेको हो नि त दिक्तेल अस्पतालमा। त्यति मात्र होइन, खोटाङमा पहिलोचोटि कम्प्युटराइज गर्नुपर्छ विद्यालयलाई भन्ने 58 सालको माओवादी द्वन्द्वकालमा मैले त्यो काम गरेको। त्यति मात्र भएन, यस कालिका मावि नेपाललाई मैले दिएको थिएँ।
कहाँ दिनुभयो कम्प्युटर? कुन स्कुललाई दिनुभयो? नेतफलाई दिनुभयो। त्यो आज चल्दैछ
अब त्यो मैले त्यतिखेर दिएँ, तर सुरुवात त भयो नि त।
होइन? तपाईँले दिनुभयो, त्यसको उपयोगिता भयो त?
त्यो चल्दैछ, त्यो प्रयोग भइ नै राखेको छ होला, अब भइ नै राखेको छ होइन।
भइराखेको छ।
तर मैले सोचेको के हो भने त्यो एउटा अभियान थियो मेरो कि अब चाहिँ नि दुर्गम जिल्लाहरूमा पनि सरकारी विद्यालयमाहरू पनि गरिब जनताका छोराछोरीहरूले अब उच्च शिक्षा कम्प्युटर विषयमा उनीहरूलाई ज्ञान हुनुपर्छ भन्ने किसिमले हामीले एउटा काम सुरु गरेको मात्र हो।
होइन? भनेपछि यहाँनिर समाजसेवा गर्नलाई पनि राजनीति नै गर्नुपर्ने रहेछ होइन त?
सबैलाई दिने सम्भावना त भएन। होइन, समाजसेवा र राजनीति त एक अर्कामा चाहिँ नि they are connected, बुझ्नुभयो नि।
हजुर,
समाजसेवा र राजनीति, समाजसेवाबाटै राजनीति हुने हो होइन। राजनीतिबाट गर्ने काम पनि फेरि समाजसेवासँगै जोडिन्छ क्या। तर कुन व्यक्तिले कुन पार्टीले कस्तो काम गर्यो भन्ने चाहिँ मुख्य हुन्छ।
तर खै तपाईँलाई पत्याइदिएन जनताले
मलाई पत्याएन, त्यो कुरो स्वाभाविक भन्नुभयो।
होइन? तपाईँ समस्या गर्नुभयो, तपाईँले भन्नुभयो हस्पिटललाई ठुलो यत्रो मेसिन किन्न दिएँ भन्नुभयो, त्यहाँदेखि विद्यालयलाई कम्प्युटर किन्न दिएँ भन्नुभयो, तर मेयरको चुनाव लड्दाखेरि 500 मत ल्याउनु भयो।
हजुर हजुर हजुर,
खै त पत्याएको जनताले?
त्यो त सही हो।
तपाईँले समस्या गरेको त खै काम लागेन छ नि त।
हो, हजुरलाई मैले यसको एन्सर अगाडि नै थोरै दिइसकेको छु कि हाम्रो दुर्गम जिल्ला हो, जनचेतनाको कमी छ। त्यसमा पनि के छ भन्दा आम नेपाली जनतालाई यी ठुला पार्टीहरू बाहेक अरूले चुनाव जित्दैन, हाम्रो भोट खेरो जान्छ, हामीले चेन्ज गरेर के गर्ने, हामीले एक भोट दिएर के गर्ने, यो सानो पार्टी छ चुनाव जित्दैन। तर उहाँहरूलाई थाहा छैन कि एक भोटले चाहिँ नि भोलि मेरो भविष्य र देशको भविष्य परिवर्तन हुन्छ भन्ने कुरा उहाँहरूलाई विश्वास त छैन। अब त्यो विश्वास त दिलाउनु चाहिँ हामी जस्तो समाजसेवीको काम हो त्यो।
राजनीतिमा आउनुभएको होइन? तपाईँलाई ठ्याक्कै भन्नुहोस्, आज नेपाली काङ्ग्रेसमा के देख्नुभयो र त्यता लाग्नुभयो?
हजुर, यस्तो नेपाली काङ्ग्रेस भनेको एउटा नेपालको सबभन्दा पुरानो र एउटा चाहिँ नि डेमोक्रेसीको लागि हिजो राजा त्रिभुवनसँग हातैमालो गर्दै यो देशमा चाहिँ नि
होइन? हिजोको दिनमा थियो 2007 सालमा चाहिँ लडाइँ लडे होइन, प्रजातन्त्रको निम्ति लडाइँ लडे भनिएको छ नेपाली काङ्ग्रेसले।
ओहो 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 हजुर,
तर आज त देशमा नेपाली काङ्ग्रेस भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भन्छन्, यो होइन? सत्य होइन?
यसलाई त म नकार्नै सक्दिनँ नि। जस्तो नेपाली काङ्ग्रेस मात्र होइन, देशका ठुल्ठुला पार्टी मात्र नभएर अहिले आएका नयाँ पार्टीहरू पनि चुर्लुमै डुबिसके नि,
ठुल्ठुला पार्टी भनेर कुन? नेकपा एमाले भनेपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेको हो,
सब चुर्लुमै डुबेको, यसमा कोही चाहिँ चोखो छैन। त्यसले गर्दा आज देश कङ्गाल बनिसकेको छ। यो सबभन्दा अहिले देशको समस्या हो। जबसम्म देश करप्सन भ्रष्टाचारको दलदलबाट उम्किन पाउँदैन नि, नेपाली जनताको भविष्य अन्धकार हुन्छ नै।
अन्धकार छ।
अब हामी कति दिन चाहिँ डिपेन्डेन्ट भएर बस्ने होइन? जस्तो हिजो पञ्चायतकालमा नराम्रो काम भयो होइन नि, धेरै राम्रो काम भएको, 300वटा उद्योग थियो, कल कारखाना थियो, त्यो त मल्टिपार्टी सिस्टम आएपछि त्यसलाई त कोल्याप्स गरेको हो नि त। आज महावीर पुनले किताब बेच्दैछ, किन हिँड्नु पर्यो घर घरमा, बजार बजारमा चप्पल लाएर किन हिँड्नु पर्यो? आज देशले यतिको वैज्ञानिकलाई, यतिको चाहिँ विद्वानलाई हामीले चाहिने 2-4 अर्ब खन्याउने हो भने कृषि औजार माथि लान्थ्यो कि, अथवा चाहिने साइन्स एन्ड टेक्नोलोजीमा हाम्रो डेभलपमेन्ट हुन्थ्यो कि भन्ने त राज्यले बुझेर दिएको भएदेखि त आज महावीर पुन सडकमा त हिँड्नु पर्दैन थियो नि त। त्यसको मतलब के हो भने जति पार्टी छन् ती पार्टीका 90% लिडरहरू they are corrupted.
होइन, हिजोको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजावादी भनिन्थ्यो, आजको दिनमा पनि राजावादीकै नारा लगाएर आएका छन्, राजनाथ लिङ्गदेन होस् या कमल थापा होइन।
ओहो
अब हिजोको दिनमा परशुराम राई पनि तपाईँको राजाकै नजिकको मान्छे होइन, राजप्रदेशको के हुनुहुन्थ्यो उहाँ, उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर, उपाध्यक्ष हुनुहुन्थ्यो। ओहो ओहो
त्यस्तो ठाउँमा बसेको मान्छे अब त राजाको एजेन्डा, बाउको पदचाप छोडेर आज राजालाई छोडेर आज डेमोक्रेसीतिर लागेका छन् छोरो चाहिँ भनेपछि होइन।
हजुर हजुर, एउटा कुरा
तपाईँको सूर्यबहादुर थापाको छोरो सुनिल थापा पनि होइन, तपाईँको अहिले अर्कैतिर लाग्नुभयो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुभयो।
ओहो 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 ओहो
तपाईँ चाहिँ परशुरामको छोरो पनि आज काङ्ग्रेसतिर लाग्नुभयो होइन।
ओहो ओहो,
भनेपछि अब जता भेटिन्छ गुलियो त्यतै भुलियो भन्नेतिर हो, के चाहिँ हो त?
त्यो गलत हो, त्यो गलत हो। जस्तो हामी के चाहन्छौँ भने हिजो राज संस्था थियो, आज डेमोक्रेसी छ।
भने राष्ट्र त गलत हो
संस्था र संस्थाले कहिले पनि फरक पार्दैन, सिस्टमले कहिले पनि फरक पार्दैन।
होइन, राज संस्था गलत हो निशानजी, राज संस्था गलत हो,
राज संस्था पनि हिजो गलत होइन नि त, तर हिजो चाहिँ नेपाली जनताले त फाल्यो, आज फेरि राज संस्थाको चाहिँ खाँचो फेरि नेपाली जनतामा आवाज त उठिरहेछ नि त।
आजको दिनमा गलत छ।
त्यसले त
भनेपछि तपाईँलाई आज राजतन्त्रको आवश्यकता लाग्दैन
यस्तो हो, राज संस्थाको आवश्यकता छ भन्ने कि छैन भन्ने विषयमा त नेपाली जनता त अहिले त चाहिँ नि अगाडि बढिराखेको छ नि त।
होइन, अरूको छोडिदिनु, तपाईँको विचार लिँदैछु म निशानजी,
मेरो विचारमा यही तरिकाले हुने हो भने अब म नेपाली काङ्ग्रेसको एउटा आस्था राख्ने साधारण क्रियाशील सदस्य हुँ, तर हिजो बीपीले पनि भन्नुभएको थियो नि त, राजाको गर्दन मुनि मेरो माथि, के फरक पर्यो त?
क्रियाशील सदस्य
मेरो पनि त्यही सिद्धान्त हो, ताकि एउटा अभिभावकीय रूपमा
होइन, यो तपाईँको यो द्वैत चरित्र नदेखाउनुहोस् न,
द्वैत चरित्र होइन, हाम्रो पार्टीभित्र पनि यसमा मान्यता धेरै छन् नि त।
क्लियर भन्नुहोस् क्या, अनि क्लियर भन्नुहोस् न।
अब 50% मान्छे चाहिने भोलि आज
तपाईँको नेपाली काङ्ग्रेसमा आज हुनुहुन्छ होइन, राजाको वकालत गर्दै हुनुहुन्छ।
होइन, राजाको ओखला त हामीले क्रियाशील राजतन्त्र भनेको होइन नि, एक्टिभ किङ भनेको होइन नि। तर जति राष्ट्रपति भए तापनि न त्यसको सम्मान भयो, न त्यसले अभिभावकको भूमिका खेल्न सक्यो। एउटा पार्टीबाट राष्ट्रपति बन्ने, हजुर
भनेपछि आजको यी दलहरूको व्यवहार देख्दाखेरि निशानजी, आज दलहरूको व्यवहार देख्दाखेरि आज यी डेमोक्रेसीदेखि पनि जनता अगाउँदै गएको भन्ने तपाईँको भनाइ हो?
हजुर, त्यो त हो, त्यो त हो। म नेपाली काङ्ग्रेसको क्याडर छु।
अब के फेरि राजा आउँछ त?
राजा आउँछ या आउँदैन, तर अभिभावकको रूपमा आउन सक्छ। तर त्यो सबै कुरा होइन।
सेरेमोनियल
तर देश चलाउने भनेको मल्टिपार्टी सिस्टमले नै हो, पार्टीले नै चलाउने हो। तर
फेरि राजाको कुरा गर्दा तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीले कारबाही गर्ला
त्यसमा हेर्नुहोस्, मलाई कारबाही गरेको आम नेपाली जनताको, हामी जस्तो युवाको आउने जेनेरेसनको भविष्य कोल्याप्स हुँदैछ त मलाई कारबाही गरेर के भयो त?
होइन?
हामीले त आवाज दिने हो नि त।
अब तपाईँको आज प्रजातन्त्रपछि आज गणतन्त्र आएको छ होइन, चाहिँ नि माओवादी केन्द्रले तपाईँको 10 वर्ष जनयुद्ध लडेर चाहिँ नि कैयौँको शहादत प्राप्त पछाडि प्राप्त भएको यो सङ्घीयता, धर्मनिरपेक्षता होइन, वाक स्वतन्त्रतालाई के आज तिलाञ्जली दिन चाहनुभएको हो?
हजुर हजुर, हो यहाँ सुन्नुहोस्, डेमोक्रेसी भन्दैमा नि सबै कुरा चाहिँ त्यसले सही गर्छ र नेताहरूलाई जे पनि गर्न मन परिछ भन्ने त त्यो गणतन्त्र होइन नि त। गणतन्त्र पनि त एउटा चाहिँ संविधान अनुसार चल्नु पर्यो, अनुशासन हुनु पर्यो, देश र जनताको लागि सोच्नु पर्यो नि त लिडरहरूले। आज भएको घटना त एकातिर छ, उनीहरूको चाहिँ नि आवाजहरू एकातिर छ, तर काम गराइ त अर्कोतिर छ नि त। त्यसले गर्दाखेरि त देश त अहिले जटिल परिस्थितिमा छ नि त।
भनेपछि आज यहाँ जसको शक्ति उसको भक्ति भयो होइन,
त्यो त हो, जसको शक्ति उसको भक्ति नै भएको छ,
पावर र पहुँचको भरमा देश चलेको छ, त्यही हो नि त होइन।
त्यो त चलेकै छ, त्यो त 100%।
केही गर्छु भन्ने मान्छेलाई यहाँनिर गर्न दिइँदैन रहेछ होइन त,
त्यो त निराश हामी जस्तो मान्छे 20औं वर्ष बाहिर बसेर अब देश बनाउनु आउँछु भनेर यत्रो कृषि एग्रो टुरिज्ममा हामी लागिरहेको छौँ, 20 वर्ष भइसक्यो। परशुरामको परिवार ल हेर्नुहोस् न, परशुरामको परिवारहरू हामी 5 भाइ हो, तर हामीले कति कमायौँ त?
केही उपलब्धि छैन।
मैले अहिले पनि स्टिल त्यो मान्छेको अहिले खोटाङमा सोध्नुहोस् अथवा कहीँ सोध्नुहोस्, खोटाङ जिल्लामा पुरानोदेखि अहिले पञ्चायतकालदेखि गणतन्त्रसम्म आउँदा कुन नेताको छोरा चाहिँ खोटाङमा छ र चाहिँ गरेर खाएको छ भनेर एकजना मान्छे देखाउनुहोस्, तपाईँलाई म सल्युट गर्छु। ल त्यो त 100%।
तपाईँ उदाहरणीय बन्नुभयो यहाँनिर होइन निशानजी।
किनभने अब हामीले यही नै हाम्रो माटोमा 10 नाङ्ग्रा खियाएर आफ्नो ठाउँलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ भन्ने मेरो दाइ लागेको छु म।
आज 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 लागिरहनु भएको छ होइन, आज देशको लागि केही गर्छु भन्नेहरू होइन। जस्तै मैले उदाहरण दिएँ हर्क साम्पाङ, हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर हजुर हजुर, म राम्ररी चिन्छु, राम्ररी चिन्छु, राम्ररी चिन्छु।
सुन्नु भएको छ? भेटघाट भएको छ? भेटघाट भएको छ?
भेटघाट भएको छैन, देखादेख भएको छ, माथि चाहिँ नि खारतम छ, म राम्ररी चिन्छु।
उहाँको जन्म पनि खोटाङमै भएको थियो। खर्तम छ। आज उहाँहरू जस्तो मान्छेलाई पनि राज्यले अङ्कुश लगाइराखेको छ होइन त, केही गर्छु भनेर आउनेलाई पनि होइन।
हजुर हजुर, ओहो हो हो,
भनेपछि यो गणतन्त्रको चाहिँ खै त
होइन बालेनजीले उहाँलाई मात्रै होइन, बालेनजीले पनि लगाइरहनु भएको छ नि, गोपी हमाललाई पनि लगाइरहनु भएको छ नि, होइन र हर्कजीले पनि लगाइरहनु भएको छ नि। तर उहाँहरू पनि एउटा के हो भने एक किसिमले अचानक जुन किसिम जनताबाट इलेक्टेड भएर आउनुभयो नि, वास्तवमा त्यो जनताको असन्तुष्टि र पार्टीप्रतिको घृणा त्यसको उपज हो उहाँहरू। तर उहाँले जुन अहिले ठाउँमा आउनु भएको छ, आफ्नो जिम्मेवारी राम्ररी पुरा गरिरहनु भएको छ, यसमा उहाँहरूलाई म सल्युट गर्छु, सल्युट गर्छु, बालेनजीलाई पनि सल्युट गर्छु, गोपी हमाललाई पनि सल्युट गर्छु।
कसले? भनेपछि हर्क साम्पाङलाई सल्युट गर्नुहुन्छ होइन? तपाईँ सल्युट गर्नुहुन्छ, तर राज्य सरकारले जो सरकारमा हुनुहुन्छ उहाँहरूले आज जो जो स्वतन्त्रबाट काम गरिरहनु भएको छ उहाँहरूले काम गरेको ठिक छैन अरे।
हजुर हजुर, त्यो त उहाँहरूले गर्नु सक्नु भएन, त्यही भएर उहाँहरूलाई आरोप लाउनुहुन्छ नि। जस्तो हाम्रो पनि त अहिले भन्नुहोस् न, हिजो प्रदेशको काम छैन, अब खोटाङमा नि हाम्रो 3-3 जना मान्ने, पहिला पनि दुई दुईचोटि मान्ने, अहिलेसम्म मेरो बुवापछि पञ्चायतकालपछि 36 वर्षमा 17 जना मान्ने हुनुभयो। तपाईँ विशाल भट्टराईदेखि लिएर सबै चाहिँ राम पासाङहरूलाई सोध्नुहोस्, हाम्रै सरस्वती बजेमायाहरूलाई सोध्नुहोस्, हिरा गुरुङहरूलाई सोध्नुहोस्, जो दुई दुईचोटि मान्ने भयो नि त, उहाँहरूले के गर्नुभयो त? तर आज भूपेन्द्रजी काङ्ग्रेसको महामन्त्री यही जिल्लाबाट 2 खबाट जित्नु भएको छ नि, उहाँले त यही वर्ष लगभग अरबको हाराहारीमा त बजेट त पार्नुभयो नि त।
होइन, भूपेन्द्रजीले जो माननीय मन्त्रीजी हुनुहुन्छ उहाँले लगाएको बजेट होइन, उहाँले लगाउनु भएको बजेट सराहनीय छ।
यसमा त पार्टी उहाँले पनि गर्दै हुनुहुन्छ, उहाँले पनि गर्दै हुनुहुन्छ हो,
यद्यपि पुरानो बजेटहरू पनि त्यहाँ जोडिएर आएको छ भन्ने कुरो आएको थियो हो
त्यसलाई संशोधन गर्नुभयो होला, के गर्नुभयो होला अब त्यो विषयमा हो हो, तर गर्न त सकिँदो रहेछ नि त, गर्न त सकिँदो रहेछ नि त।
होइन? माननीयज्यूले बजेट छुट्याउनु भयो, त्यो सराहनीय छ, राम्रो छ अनि सम्मान छ होइन, खोटाङको लागि आयो
त्यही भएर देशका नेताहरूले, पार्टीका नेताहरूले एउटा स्वच्छ विचारले 0% करप्सनमा काम गर्ने हो भने यो देश बनाउनु धेर लाग्दैन, 10 वर्षमा चेन्ज हुन्छ, धेर लाग्दैन।
होइन। जस्तै दिक्तेलको कुरा गरौँ, दिक्तेल एकदम विकट ठाउँ होइन, आज पनि सुगम बन्न सकेको छैन होइन।
हजुर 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 हजुर,
यहाँका तपाईँको स्थानीय सरकार पनि सक्रिय भएर लाग्यो भने हुने रहेछ नि। उदाहरणको लागि मैले फेरि हर्क साम्पाङ जोडेँ, हर्क साम्पाङले सरकारी बजेट बिना पनि काम गरिरहनु भएको छ।
त्यो त जरुर हो।
यहाँ चाहिँ किन गर्दैनन्, किन हुँदैन होला,
यस्तो त्यो चाहिँ व्यक्तिमाथि भएर नि, सिस्टममा भन्दा पनि सिस्टम त्यसले कुनै फरक पार्ने नि क्या, तर त्यो सिस्टमभित्र राम्रो लिडर आयो भने जुनै सिस्टममा पनि काम गर्न सकिन्छ। नम्बर 1, हर्कजीहरूसँग त्यो सपना थियो, उहाँहरूले एक किसिमले जुन सपना देख्नु भएको थियो र नेपाली जनताको समस्या आफ्नो क्षेत्रको बुझ्नु भएको थियो, उहाँले श्रमबाटै चाहिँ अगाडि लगिरहनु भएको छ होइन। बालेनजीले एउटा चाहिँ नि अर्कै तरिकाले चाहिँ काठमाडौँ लगिरहनु भएको छ, हर्कजी के अरे गोपी हमालले अर्कै किसिमले लगिरहनु भएको छ नि, यहाँ पनि त लान सकिन्छ नि त। तर त्यो किसिमको लिडर त आउनु पर्यो नि त।
किन लगिएन होला
हो, त्यसको मतलब नै के हो भने जनतामा के भ्रम छ भने ठुलो पार्टी चाहिन्छ, पार्टी चाहिँदैन, बरु बाउ छोड्छु पार्टी छोड्दिनँ, आमा छोड्छु पार्टी छोड्दिनँ, श्रीमती छोड्छु पार्टी छोड्दिनँ। किन भन्दाखेरि यो पार्टीमा मेरो लगानी छ हो भनेपछि पार्टीले जसले उठाए पनि जित्ने हो।
होइन? आज होइन होइन,
जस्तो हिजो माओवादीहरू एकैचोटि चाहिँ त्यत्रो सिट कसरी प्राप्त गर्यो त 64मा भने ठुलो पार्टी जनयुद्धबाट आएको 17,000 मारेर आएको मान्छे कसैले डरले हानेर भोट हाने, कसैले यो गणतन्त्रमा कायल पलटै हुन्छ कि सिङ्गापुर नै हुन्छ कि भन्ने एउटा जनतामा त्यो भ्रम भयो नि त। तर त्यो आज पुरा भएन नि। त्यही भएर आज पार्टी मात्र होइन, व्यवस्था धरापमा गइसक्यो।
अनि माओवादीले काम गरेन, होइन माओवादीले काम गरेन
कसरी काम गर्यो त? के चाहिँ काम गर्यो त उसले? काम गरेको भएदेखि आज दिनका दिन चाहिँ दसौँ हजार मान्छे चाहिँ आज चाहिँ रोजगारको लागि खाडी मुलुक जान्छ। आज अमेरिकाबाट ट्रम्पले के गर्दैछ?
होइन। त्यो त तपाईँको राज्य सत्तामा हुनेहरूले जिम्मेवारी लिनु पऱ्यो नि त होइन र?
त्यो त उहाँहरूको जिम्मेवारी हो, उहाँहरू त ठेकेदार नै हो।
यो देशको ठेकेदारहरू जो जो हुनुहुन्छ होइन, यो देशको ठेकेदारहरूले जिम्मा लिनुपर्छ पर्दैन त्यो चाहिँ होइन।
हो, पर्छ पर्छ, तर
दैनिक हजारौँ युवाहरू आज एयरपोर्टबाट बाहिरिरहेका छन् होइन, अरबको देशमा गइरहेका छन्।
बाहिर रहेछ। ऊ अमेरिकाबाट हिजो मात्र हथकडी लाएर चाहिँ पठाइरहेछ, नेपाल ब्याग पठाइरहेछ, बाकसमा लास आइराखेको छ, नेताहरू मोजमस्ती गरेर बसेको छ।
त्यो त यो देशको ठेकेदारहरूले जिम्मा लिनुपर्छ पर्दैन भन्नुहोस्
त्यही भएर पार्टी गलत होइन, तर पार्टीमा कस्तो लिडरले कस्तो किसिमको चाहिँ एक्टिभिटिज गरिराखेको छ, जनता र देशको हकमा चाहिँ कस्तो निर्णय गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
होइन। आज भन्छ पार्टीको काम भनेको हर्क साम्पाङ जस्ताहरूलाई अङ्कुश लाउनु हो, चुकुल लाउनु हो, अरू केही छैन काम भन्छन् क्या। हर्क साम्पाङले जसरी चाहिँ 42 किलोमिटर टाढो पानी ल्याउनु भयो होइन, श्रमदानबाट ल्याउनु भयो, राज्य सरकार एक पैसा बिना ल्याउनु भयो, त्यहाँ ठुल्ठुलो पार्क बनाइयो।
त्यो कुरा हामीलाई थाहा छ। हजुर हजुर हजुर, हो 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 हो
आज तपाईँको श्रमदानबाटै बनाएको पार्कबाट वार्षिक तपाईँको 60 लाख नगरपालिकालाई राजस्व उठ्छ होइन। त्यसले बाटो घाटो पुल पुलेसो सरसफाइ होइन। महावीर पुनले भन्नुभयो नि, धरान साँच्चीकै सुन्दर सहर रहेछ, यहाँको मान्छेको मन, यहाँको सहयोग होइन, सफा सुन्दर।
हो हो हजुर, हो
मैले न्युयोर्क हेरेको छु होइन, वासिङटन हेरेको छु, क्यालिफोर्निया हेरेको छु, युके लन्डन हेरेको छु, सिङ्गापुर हेरेको छु, तर तिनीहरूभन्दा कम छैन आज हर्क साम्पाङको सहर।
हो हो हजुर हजुर।
अरू ठाउँ किन यस्तो भएन, अरूले पनि सिक्नुहोस् है यस्तो भनिराखेको छ नि तपाईँको होइन। पार्टीको काम भनेकै हर्क साम्पाङ जस्ताहरूलाई काम गर्न खोज्नेहरूलाई चुकुल लाउनु अथवा छिर्की हान्नु, कसरी लड्न सकिन्छ, कसरी गिराउन सकिन्छ भन्ने मात्रै रहेछ होइन त।
त्यो चाहिँ उहाँहरूले जुन राज्यले उहाँहरूप्रति हेर्ने दृष्टिकोण छ र पार्टीहरूले हेर्ने दृष्टिकोण छ त्यो गलत छ। हर्कजीहरूबाट, बालेनजीहरूबाट, गोपी हमालजीबाट पार्टीका लिडरहरूले सिक्नुपर्छ।
सिक्नुपर्छ।
होइन, सिक्नु त होइन, होइन होइन, सुन्नु होइन, अस्ति तपाईँको सम्माननीय वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भेटसम्म गर्नु भएन, होइन होइन, गाग्री आन्दोलन सुन्नुभएको थियो नि, गाग्री लिएर जाँदाखेरि आन्दोलन गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न बहानाबाजी गरेर भेट्नु भएन।
जस्तो नेपाली काङ्ग्रेसमा पनि यहाँ सुन्नुहोस्। हजुर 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 हजुर, त्यो कुरा मैले पनि हेरेको थिएँ। हजुर हजुर
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा अगाडिका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ धरान गएर पनि विरोध गर्नुभएको थियो, होइन।
हजुर हजुर हजुर, ओहो ओहो
उहाँले भन्नुभएको थियो हर्क साम्पाङ बालेन शाहहरू भनेको लोकतन्त्रको एउटा सुन्दर फुल हो भनेर भन्नुभएको थियो, भेटघाट गर्नुभयो।
ओहो हो ओहो ओहो हो।
यसलाई चाहिँ कसरी लिनुभयो, कसरी व्याख्या गर्नुभएको छ?
यस्तो उहाँले जुन किसिमले एउटा रित्तो गाग्री लिएर सिंहदरबार छिडेर चाहिने मन्त्रीज्यूलाई चाहिँ एउटा प्रेजेन्ट दिने उहाँले जुन किसिमको एउटा सोच लिएर उहाँ जानुभयो होइन, वास्तवमा त्यो चाहिँ सही आन्दोलन थियो क्या। वास्तवमा त्यो चाहिँ तिमी यो गाग्रीमा भर्छौ भर्दैनौ, सब धरानी जनताहरू सबै चाहिने पानीको चाहिने तिर्सनामा छ, यो गाग्री त भरिदेऊ भनेको मतलब रित्तो गाग्री लगेर धरानी जनतालाई पानी त पिलाइदेऊ भनेर गएको हो नि त। त्यो त राम्रो पोजिटिभ आन्दोलन हो नि त होइन। उहाँले त बन्दुक लिएर जानु भएको थिएन, हतियार लिएर जानु भएको थिएन। त्यो त सरकारको त्यो सरकारको नालायकपन हो।
होइन, उहाँले आसेपासे दुनियाँ चाहिँ कार्यकर्ता लिएर पनि जानुभएको थिएन, एकजना जानुभएको थियो।
त्यो त सरकारको नालायकपन हो। म सिधै एउटा नेपाली काङ्ग्रेसको क्याडर्स भए तापनि उहाँलाई सम्मान दिनुपर्थ्यो, उहाँलाई भेट दिनुपर्थ्यो र प्रतिबद्धता क्याबिनेटबाट त्यो मन्त्रीले दिनुपर्थ्यो, त्यो वचनबद्धता दिनुपर्थ्यो।
तर धेरै भने यो त नौटङ्की गर्यो भन्यो।
यो त गलत, त्यही भएर त व्यवस्था धरापमा जाँदैछ त। म भन्दैछु त, हामी पनि एउटा पार्टीमा चाहिने केही पसिना लगानी गरेको मान्छे हो नि त। हामी जस्तो मान्छे अहिले चाहिँ नि डिप्रेसनमा गइसक्यौँ, डिस्ट्रेस भइसक्यौँ हो।
हो,
किनभने अब के गर्ने त, अब देशको उपाय के हो त, हामी कसरी चाहिँ आत्मनिर्भर बन्ने? अब तपाईँ कृषि बन्नुहुन्छ, अब सारा चाहिँ नि 50% नेपालको चाहिँ नि जमिनहरू चाहिँ नि बाँदरको अधीनमा गइसक्यो। अब पहाडबाट मान्छे किन माइग्रेसन तराई हुँदैछ, किन काठमाडौँ जाँदैछ भन्दाखेरि बाँदरले ओगटिसक्यो, रोजगार छैन, उब्जनी छैन, बस्ने वातावरण छैन। यदि फेरि यो सुरु भएको चाहिँ कहिलेदेखि भन्नुहुन्छ तपाईँ पनि याद होला, जब माओवादी द्वन्द्वकाल सुरु भयो र चाहिने त्यसलाई चाहिँ जब युद्ध स्तर अगाडि बढ्यो, धेरै हत्या हुने कामहरू, कब्जा हुने, देशमा द्वन्द्व भयो नि, त्यसपछि 56 सालबाट चाहिँ अब यहाँ बस्न सकिँदैन भनेर हिँडे, रित्तो झोला बोकेर सबै गयो अहिले काठमाडौँ तराई, किन?
माइग्रेट जुन सुरु भयो, माइग्रेट भएको
सुरक्षाको लागि हो। त्यहाँ गएपछि उहाँहरू फर्किएन। आज खोटाङमा धेरै, खोटाङबाट हजारौँ हजारौँ, अहिले देशको दोस्रो नम्बरमा पर्छ सायद खोटाङ माइग्रेसन हुने क्रममा दोस्रो नम्बरमा।
माओवादीको जनयुद्ध नै तपाईँको यहाँको कारक बन्यो चाहिँ जो विस्थापित।
त्यो एउटा पोइन्ट हो। किनभने मान्छे यहाँबाट गए, गएपछि रित्तो गए, आफ्नो सारा शिर सम्पत्ति छोडेर गए, गएपछि तराई गए, काठमाडौँ गए, उहाँहरूले बरु एक दिन गएर खान पाइँदो रहेछ, यहीँ नै सुरक्षित पनि हुन्छ भने त्यही मान्छे आज कहाँ गए त? खाडी राष्ट्र गए। जो हुने खाने छ ती मान्छे युरोपियन कन्ट्री र अमेरिका गए। भनेपछि अब फर्किने क्रम छैन, झन् चाहिँ यहाँबाट माइग्रेसन हुने क्रम छ क्या। त्यसले गर्दाखेरि अहिले त हामी यति मान्छे छौँ, मैले त सबैलाई भन्छु यही तरिकाले देश जाने हो भने अब 20 वर्षपछि गाउँमा मान्छे भेटिँदैन। अहिले पनि तपाईँ जानुहोस् गाउँ गाउँमा, बुढाबुढीभन्दा छैन कि त साना बालकहरू नानीहरूभन्दा त छैन, उसको बाउहरू त सबै विदेशमा छ, आमाहरू कहाँ छ? सहर पसिया छ। के को नाममा? शिक्षाको नाममा, स्वास्थ्यको नाममा।
होइन, हिजोको दिनमा त तपाईँको नारा थियो गाउँ गाउँमा सिंह दरबार भन्ने, होइन, आज विकास पनि पुगेको छ, होइन, विकासका पूर्वाधार पनि गाउँ गाउँ पुगेको छ, तर मान्छे माइग्रेट भइरहेका छन्, जुन बसाइसराईको क्रम रोकिएको छैन।
हजुर, ओहो ओहो ओहो, हजुर हजुर।
कारण के हुनसक्छ?
यस्तो हो, मान्छेले चाहिने बाटो खन्दैमा त्यो विकसित भयो भन्ने होइन नि त। मेन कुरो मान्छेको के चाहन्छ भन्दाखेरि सुरक्षा खोज्छ क्या मान्छेले, होइन? सुरक्षाको अनुभूति मान्छेले खोज्छ क्या। त्यसमा पनि मेन चाहिने भनेको हामीलाई शिक्षा स्वास्थ्य हो, यो दुईटा कुरा। हामीले यहाँबाट खोटाङको मान्छे मात्र होइन, दुर्गम जिल्लाका मान्छे एसई दिएपछि चाहिने काठमाडौँ +2 को लागि जानुपर्छ है। यहाँ त्यस्तो राम्रो चाहिने विद्यालय कलेजहरू छैन। हामीले सानो एउटा चाहिँ एपेन्डिसाइट भयो भने काठमाडौँ जानुपर्छ भनेपछि त असुरक्षित भयो नि त मान्छेले।
होइन, यहाँनिर हस्पिटल किन त्यस्तो व्यवस्थित हुन सकेन?
यो त
होइन, जिल्ला अस्पताल छ,
हो तपाईँलाई त्यही भएर गणतन्त्र आयो।
होइन, अहिले प्रत्येक नगरपालिकामा
मैले त हजुरलाई भने गणतन्त्र आयो, प्रजातन्त्र आयो, ल जे आयो पनि तन्त्र आयो नि त होइन। That is democracy. Democracy त आयो नि त होइन, आयो नि त हो, सिंहदरबार पनि आयो नि त। तर हामीलाई त्यो ठुलो नेता जनताले खोजेको होइन नि त। जनताले मेरो ठाउँमा मेयर भइदियोस्, मेरो ठाउँमा यति पालिका अध्यक्ष भइदियोस् भन्न खोजेको होइन नि त। जनताले मेरो ठाउँमा स्वास्थ्यमा हामीले पाऊँ, शिक्षा पाऊँ हामी, त्यसपछि अन्य आधारभूत कुराहरू पाऊँ, हामी सुरक्षित भएर बस्न पाऊँ, हामीले रोजगार पाऊँ। जबसम्म जनताले रोजगार पाउँदैन र जबसम्म यी दुई तिनवटा कुरामा राज्यले फोकस गर्दैन नि, तबसम्म यहाँ मान्छे फर्किनेवाला छैन, यो माइग्रेसन बढेर जान्छ।
होइन निशाजी, आज भन्नुहोस्, जिल्ला अस्पतालको हालत यो छ। यहाँनिर तपाईँको सामान्य तपाईँले भन्नुभयो एपेन्डिक्स भयो भने काठमाडौँ पुऱ्याउनुपर्छ, हेलिकप्टर चार्टर गर्नुपर्छ यहाँले भन्नुभयो होइन, एउटा सुत्केरी गराउन सक्ने अवस्था छैन भन्नुभयो।
ओहो,
यो कसको कारणले किन यस्तो भयो होला त? यो यति पुरानो हस्पिटल
यो त यहाँ सुन्नुहोस् न, कुरा कहाँ छ भने देशका नेताहरूले प्रत्येक पार्टीका लिडरहरूले के भन्थे, यही देशलाई चाहिँ स्विजरल्यान्ड, यही देशलाई सिङ्गापुर बनाइदिन्छु भन्थे नि त, होइन? आज समृद्धिको नाममा कत्रो कत्रो पार्टीका लिडरहरूले चाहिँ हावा फिजाइराखेका छ नि त, होइन? तर प्रत्येक जिल्लामा जानुहोस्, एउटा गतिलो हस्पिटल बनाउनु सक्यो, एउटा नर्सिङ कलेज खोलिदिनु सक्यो, एउटा प्राविधिक कलेज खोलिदिनु सक्यो, एउटा देखाउनुहोस् त। तपाईँ उद्योगको त कुरै छोड्नुहोस्, उद्योग भनेको त नेपालमा जिरो, जति हिजो पञ्चायतकालमा थियो भने कसरी यहाँ चाहिँ हो बेच्यो, बेच्यो भएको बेच्यो।
भएका पनि बेचियो होइन त, भएका पनि बेचियो नि
यहीँ नै मैले दिएको मेसिन पनि बेचिएको हो 15 वर्षपछि।
होइन। अब तपाईँले देखेको मेसिन बेचियो,
हस्पिटलमा दिएको मेसिन आफ्टर 15 इयर्स 74 सालको इलेक्सन, स्थानीय इलेक्सनभन्दा अगाडि बेचिएको हो।
तपाईँले आवाज उठाउनु भएन, के भन्यो त?
उठाएँ त्यो कुरो, मैले आन्दोलन पनि गरेँ,
होइन, मैले दिएको मेसिन किन बेचियो भनेर भन्नु भएन।
त्यो मलाई त्यो रिटर्न चाहियो भनेकै हो।
के भन्नुभयो उहाँले?
त्यसको आवाज पनि चाहिने, इभन एबी न्युजसम्म मैले त्यसको चाहिने इन्टरभ्यू पनि मैले दिएकै हो, आवाज पनि उठाएकै हो। पछि त्यो कहाँ लगे खाए, जम्मा 126 थान मेसिन, त्यसमा फोटोकपीदेखि लिएर भिडियो एक्सरे मेसिन दिएर जति इक्विपमेन्टहरू छ 126 आइटम 26,000मा लिलाम गरेर मिलाएर, होइन, 26,000मा भने यो ठाउँ यस्तो छ, होइन?
26,000मा
राज्यले पछि मैले त्यो आवाज उठाएपछि दुईवटा चाहिँ नि सिम्पल खालको एक्सरे मेसिन चाहिँ नि पठाइदिनु भयो, नयाँ ल्याइयो।
नयाँ ल्याइयो फेरि।
अब यो हेर्नुहोस् त, यो हस्पिटल यहीँ मुनि छ हस्पिटल, यो हस्पिटल 50 शैय्याको हो नि त, तर यो बन्न सुरु गरेको कति भयो, यसको कहिले ठेक्का लाग्यो, आजै पनि यसले बुझाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि राज्यले यस्तो कुराहरूलाई जबसम्म स्वास्थ्यलाई फोकस गर्दैन, एउटा जिल्लामा एउटा राम्रो एमबिबिएस कलेज खोल्न सक्दैन, नर्सिङ कलेज खोल्न सक्दैन, प्राविधिक कलेज खोल्न सक्दैन, एउटा हस्पिटल 50 शैय्याको हस्पिटल अहिलेसम्म जिल्लामा छैन। अनि समृद्धि सिङ्गापुरको सपना देख्ने अस्ट्रे
होइन निशाजी, तपाईँको अघि उद्योग कल कारखानाको कुरा है, हिजोको दिनमा तपाईँको चाहे बाँसबारी छाला जुत्ता कारखाना होस्, चाहे हेटौँडा सिमेन्ट कारखाना, चाहे जनकपुर चोर कारखाना होस्, चाहे वीरगञ्ज चिनी कारखाना होस् होइन, चाहे हिमाल सिमेन्ट कारखाना होस्, चाहे गोर्खाली टायर उद्योग होस् होइन, उदयपुर सिमेन्टको कुरै गरौँ या चाहिँ हेटौँडा कपडा उद्योग कारखाना हेर्नुहोस् होइन, थुप्रै थुप्रै कारखानाहरू थियो, पछाडि विस्थापित भए, कोही बेचे, कोही के के भए भन्नै छ। आजको दिनमा, हिजोको दिनमा जे जस्तो भयो सकियो, तर आजको दिनमा पनि फेरि देशलाई उद्योगीकरण गरौँ, उद्यमी बनौँ, युवालाई रोजगारी दिउँ, विदेश जानबाट रोकौँ भनेर हर्क साम्पाङ जस्ताहरूले होइन, त्यहाँनिर तपाईँ हर्क साम्पाङले बेसार उद्योग खोल्दाखेरि साबुन फ्याक्ट्री खोलेर सानो भए पनि सुरुवात गरौँ, सुरुवात नै सानोबाट गरे हो नि होइन, सानोबाट भए पनि सुरुवात गरौँ भनेर लागि पर्दाखेरि सरकारले चाहिँ विभिन्न रोकावटहरू ल्याउँछ, अवरोधहरू सिर्जना गर्छ, विभिन्न बहानाबाजीमा नीतिगत कुरा ल्याउँछ होइन, अनि रोक्छ।
ओहो, उहाँहरूलाई देशको माया भए देश जबसम्म उद्योगमा अगाडि देशलाई लान सकिँदैन तबसम्म देशमा बेरोजगारको समस्या आज जुन छ त्यो यथावत रहन्छ। ल, रोजगार केमा दिने त, होइन? हामीसँग यत्रो यत्रो चाहिँ कृषि प्रधान देश भन्छ, 70% चाहिँ हामी कृषिमा आधारित छौँ भन्छौँ, हिजो भन्थे नेताहरूले, होइन त? आज त कृषि त तल हाम्रो त 10% भन्दा उब्जनी हुँदैन, 90% इन्डियाबाट ल्याउनु पर्छ। भनेपछि आज जति विदेशमा जानुहुन्छ नेपाली युवाहरू, उहाँ जति पठाउनुहुन्छ त्यो पैसा त फेरि इन्डिया र चाइना नै जाने हो नि त। जस्तो 46 सालमा मैले एसएलसी दिँदाखेरि इभन मेरो बुवाले पनि लाउनुहुन्थ्यो बाँसबारी छाला जुत्ता कारखानाकै जुत्ता, मैले पनि बाँसबारी छाला जुत्ताकै लाउँथेँ नि त, होइन?
लाउनु भयो भने गोर्खाली टायर नै चल्थ्यो, वीरगन्जको चिनी खाइन्थ्यो।
मैले हेटौडाकै कपडा लाउँथेँ नि त, होइन? त्यही चिनी खाइन्थ्यो नि त, होइन? टायरहरू पनि नेपालकै युज हुन्थ्यो नि त गाडीहरूमा, होइन र? भनेपछि आज त्यो चिजहरू त छैन। भनेपछि त यतिखेर त्यतिखेर 300 थियो भने यतिखेर मिनिमम पनि 3 लाख चाहिँ उद्योगहरू हुनुपर्थ्यो क्या 36 वर्षमा, होइन? किनभने दक्षिण कोरियाभन्दा नेपाल त अगाडि हो, सहयोग गरेको हो, होइन त?
अगाडि थियो नि नेपाल त होइन, नेपालले खाद्यान्न सहयोग गर्थ्यो दक्षिण कोरियालाई आजभन्दा 60-70 वर्ष अगाडि।
उहाँहरू ल्याउ खाएर बस्नुहुन्थ्यो त्यतिखेर। जब चाहिने जापानमा एटम बम हान्यो नि, जापानिजहरूले चाहिँ ल्याउ खाएर बाँचेको हो नि त, आज त्यो देश कहाँ पुग्यो भने अहिलेसम्म त हजुर
कहाँ पुग्यो? होइन, मैले अघि भनियो नि निशानजी, तपाईँको आजभन्दा करिब करिब 70 वर्ष अगाडि नेपालले कोरियालाई, दक्षिण कोरियालाई खाद्यान्न सहयोग गर्थ्यो होइन, यहाँबाट लान्थे।
हजुर हजुर हजुर
आज त्यही दक्षिण कोरिया जानलाई नेपालीहरू यहाँ मर्नुपर्छ। तपाईँको त्यहाँ बालकुमारी घटना सुन्नुभयो होला, गोली चल्यो, मान्छे मऱ्यो होइन। हामीले चाहिँ इपिएसको परीक्षा दिन पाऊँ भनेर आन्दोलन गर्दाखेरि यस्तो स्थिति आइलाग्यो नि त अहिले, यस्तो स्थिति आइसक्यो।
हो हो हो। हजुरलाई यो विषयमा भनौँ, देशमा देश पुरा अहिले चाहिँ नि देशको भविष्य कता जाँदैछ, आम नेपाली जनताहरू एकदमै चिन्तित छ। जुन कुरा विदेशी नै कुराको जुन हजुरले कुरा उठाइरहनु भएको छ नि, म तपाईँलाई एउटा कुरा भन्छु, यदि अमेरिका र युरोपियन कन्ट्रीले होइन ल नेपाली जति 6 महिनाभित्र सबै आउने, सबैलाई चाहिँ ओपन भिसा भन्यो भने पहिला यो देशको नेता र उसको सन्तानहरू यहाँ कोही पनि बाँकी रहँदैन।
अनि धेरै भन्छन् त नेताको होइन यो देशको
त्यसपछि गएर टप टप स्तरका कर्मचारीहरू हामी जान पाउँदैनौँ, सबैभन्दा हामी पछाडि नै हुन्छौँ भनेपछि यो देशको माया कसलाई छ त?
होइन, अनि निशानजी भन्छ नि त होइन, निशानजी यहाँका प्रमुख नेता भनिएकाहरूको अधिकांश नेताहरूको चाहिँ छोराछोरी युरोप अमेरिकामा छन् होइन।
त्यो त छ। माओवादीको नेताहरूको हेर्नुहोस्, एमालेका नेताहरू हेर्नुहोस्, हाम्रै काङ्ग्रेसका नेताहरू हेर्नुहोस्, सबै नेपालका टप टप चाहिँ मन्त्रालयका सचिवका हेर्नुहोस्, आइजीका छोराछोरीहरू कहाँ छ हेर्नुहोस्। यहाँ को पढ्ने, गाउँमा को पढ्ने? गरिब जनताका छोराछोरी मात्र पढ्ने हो क्या, बुझ्नुभयो? यहाँ ठुला बडा नेताका छोराछोरी पढ्दैनन्।
भनेपछि अब यस्तो अवस्था छ, यस्तो अवस्थामा केही गर्छु भनेर आमूल परिवर्तनको खाका लिएर आउने हर्क साम्पाङ जस्ताले किन सहयोग नगर्ने त?
हेर्नुहोस्, त्यो गर्नु आवश्यक छ।
उहाँहरू त स्वतन्त्र हुनुहुन्छ।
अब चाहिँ नि बालेनको बाटो, हर्कको बाटो अब देशले लिनुपर्छ, नेताहरूले त्यहाँबाट सिक्नुपर्छ। जस्तो
भनेपछि हर्क साम्पाङको पथहरू ठिक छ, जायज छ, राम्रो छ,
अब हजुरलाई भनौँ न, ल ठिक छ, अहिले हर्कजी मेयर साहब हुनुभयो, चुनाव जित्नुभयो, त्यो चाहिँ कसैले पत्यार नै गरेको थिएन, ऊ सिङ्गल हिँडेर चाहिँ भोट माग्नुहुन्थ्यो नि त, होइन? पानीको आन्दोलन थियो नि त उहाँको, होइन? तर मैले पनि चाहिँ नि 54 सालदेखि यही श्रमबाट बनाउन सकिन्छ भनेर मैले धेरै खोटाङमा कामहरू गरेको छु।
तर सकिएन
मैले चुनाव जितेन, उहाँले जित्नुभयो, अहिले देखाइरहनु, thank you, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर खोटाङमा पनि त्यो सम्भव छ, बिना श्रमदान अब केही पनि हुन सक्दैन, राज्यको बजेटले अब धान्न सक्दैन। त्यसले गर्दाखेरि जनता र नेता सँगसँगै जानु पर्यो। अब
होइन। पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताले के भन्छन् भन्दाखेरि अब ढुङ्गा बोकेर विकास हुँदैन देशमा, नीति नियम बनाउनु पर्यो भनेर हर्क साम्पाङलाई त खिसीटिउरी गरिरहेको छ नि त
अनि चाइना चाहिँ पहिला के गरेर चाहिँ बनाएको थियो त? चाइना पनि श्रमदानबाटै सुरु भएको हो नि त, कोरिया पनि श्रमबाटै सुरु गरे हो नि त।
होइन। तपाईँहरूकै पार्टीले गर्छ होइन, तपाईँहरूकै पार्टी नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे माओवादी केन्द्र, यी सबै ठुला भनेका दलका कार्यकर्ताहरूले चाहिँ हर्क साम्पाङलाई खिसीटिउरी गर्छ। आजको दिनमा ढुङ्गा बोकेर हुन्छ, गिटी कोटेर हुन्छ, नीति बनाउनु पर्यो भन्छन् क्या
ए बाबा, उहाँहरूले गर्छ, तर हामी जस्तो क्याडर्सले त गरेका छैनौँ नि त। उहाँहरूलाई मन पराउने हामी जस्तो पनि छौँ नि त। नेपाली काङ्ग्रेसभित्र पनि छन् नि त राम्रा राम्रा नेताहरू, केही मान्छे होइन छैनन्, छन् नि त।
त्यही पार्टीभित्र। होइन, तपाईँहरूकै पार्टीको एकजना नेता होइन निशानजी
मैले अहिले भने त अहिले पनि खोटाङको भूपेन्द्रजीले मेरो बुवा पछिको इतिहास तोड्दै हुनुहुन्छ, जो अहिले आम खोटाङ्गे जनताहरू आशावादी छन् कि भूपेन्द्र राईले अब केही गर्छन् है, यो चाहिँ पछाडि परिएको खोटाङलाई अब चाहिँ भूपेन्द्र राईले केही चाहिँ परिवर्तन गरिदिन्छ भने त आशा त जागेको छ नि त आज।
ल्याउँछ है भन्ने आशा छ
त्यो पनि त सही होइन र? भूपेन्द्र राई पनि त चाहिने काङ्ग्रेसै मान्छे हो नि त। मान्छेले गलत गर्यो भन्दैमा त्यसलाई चाहिँ सही भन्ने मान्छे होइन म।
होइन? होइन निशानजी सुन्नुहोस्, तपाईँहरूकै पार्टीको एकजना पूर्व मन्त्री हुनुहुन्थ्यो मिन विश्वकर्मा, ऊ धरानकै हुनुहुन्छ। उहाँले त हर्क साम्पाङले ठिक गरेर यो चाहिँ यो भएन, यसरी हुँदैन भनेर कटाक्ष गर्नुभएको छ
त्यो त उहाँ नै उहाँको त्यो गलत दृष्टिकोण हो, त्यो भन्ने आधार छैन उहाँलाई, किन उहाँहरूबाट चाहिँ उहाँहरूले सिक्नुपर्छ, हाम्रा पार्टीका नेताहरूले पनि सिक्नुपर्छ। यो त 100% म एउटा पार्टीको क्याडर्स भएर मैले भन्नुपर्छ।
होइन। राम्रो काम जोसँग सिके पनि भयो,
भयो भयो, राम्रो कुरालाई त सिक्नु पऱ्यो नि त सबैले,
सबैले अनुसरण गर्न सक्नु पर्यो राम्रो कामलाई, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासपा होस्, चाहे जुनसुकै पार्टी होस् होइन,
परेन? त्यो त पऱ्यो, त्यो आवश्यक हो। अहिले हामीलाई यहाँ पार्टी होइन क्या, हामीलाई नेपाली जनता नेपाली भएर बाँच्ने वातावरण राज्यले दिनु पर्यो, त्यो किसिमको नेताहरूले चाहिँ काम गरेर जानु पर्यो क्या, होइन?
काम गर्ने मान्छे चाहियो।
राजनीति त कुनै पार्टीबाट त मल्टिपार्टी सिस्टममा त लाग्नु त्यो त स्वाभाविक हो नि।
भनेपछि तपाईँको भनेको आशय आज होइन, भनेको आशय नेपाली काङ्ग्रेस होस् या नेकपा एमाले, चाहे माओवादी केन्द्र होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी या Jaspa होस् या समाजवादी होस्, जुनसुकै पार्टीले पनि हर्क साम्पाङ, बालेन शाहले अथवा जो जसले राम्रो काम गर्नुहुन्छ उहाँहरूको अनुसरण गर्नु पर्यो होइन।
तपाईँ पनि त कुनै पार्टीमा हुनुहुन्छ, that doesn't matter, त्यसले के फरक पर्दैन। पर्यो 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 पर्यो।
पार्टीभित्रमा कोही राम्रो काम गर्ने मान्छे होलान्, नेताहरू होलान् होइन, उहाँलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो।
ओहो हो हो हो, होइन, राजा महेन्द्रले नराम्रो काम गरेको हो होइन, राजा महेन्द्रले राम्रो व्यवस्था त खराब भन्थे नि त, तर राजा महेन्द्र जति कसैले काम गरेको रहेछ रहेन रहेछ नि त, होइन? बीपी जतिको कोही चोखो रहेछ, बीपी जतिको चाहिँ परिवर्तनको लागि एउटा आवाजको लागि प्रजातन्त्र लड्ने मान्छे कोही रहेछ, त्यो बाटो नि इम्प्रेसिभ भएर एउटा चाहिने राजाको घाँटी तल मेरो माथि भन्ने त हिजो बीपी पनि हो नि त, भने उहाँ पनि विकास प्रेमी देश परिवर्तन गर्न खोज्ने नेता हो नि त नेपाली काङ्ग्रेसको, होइन र? तर अरू बीपी हुँदा हुँदै ल बीपीले त्यो काम गर्नुभयो, अहिलेको हाम्रा पार्टीका नेताहरूले गलत काम गर्नुभयो होला होइन, तर गलतलाई त मैले गलत भन्नु पऱ्यो नि त। म पार्टीको क्याडर्स भएर उहाँले जे गर्यो त्यसलाई सही भन्ने मान्छे त म होइन, होइन? आम जनताले चाहेको कुरा अब देशको नेताहरूले त्यसलाई सम्बोधन गर्न सकेन भने देश खाडलमा फसिन्छ।
गयो। म अन्तिममा छु निशानजी, अन्तिममा के छ छुटेको, मैले नसोधेको, तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
हजुर, मलाई त्यस्तो छैन, छैन।
छैन। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।